शनिबारको दिन बिहानै रितु माताको स्थानमा गएपछि देखियो अनौठो दृश्य।
मेरो अहिलेसम्म यसले मेरो हातबाट किर्या गरेन, आफ्नो हातबाट किर्या गरेन। मैले त सानै छ सोचेको थिएँ, मैले यसलाई देखेकै थिएन। आज यो जन्मेर यत्रो हुँदाखेरि पनि मेरो खोजी गरेन अहिले। अहिलेसम्म खोजी किन गरिने तैँले? तेरो हातबाट मैले पिण्ड पाएन बा, तैँले मेरो खोजी गरिनै। मैले मेरो नाबालक बच्चा
दर्शकबिन, तपाईहरूले यो दृश्य देखिराख्नु भएको छ। एकजना बुवाले आफ्नो पितृलाई रितु माता कहाँ गएर बोलाएपछि के भनिन् त भन्ने कुरा तपाईहरूले यो भिडियोमा देखिराख्नु भएको छ। भिडियो पुरा हेर्नुहोला र यसपछि यो भिडियो हेरिसकेपछि उहाँ बुवाले चाहिँ माताको बारेमा कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो पनि तपाईहरूले भिडियोको अन्त्यमा हेर्न सक्नुहुन्छ। आउनुहोस् अब यो भिडियोलाई पुरा हेर्नुहोला।
छ सोचेको थिएँ, अहिले मेरो छोरो यति ठुलो भयो, अहिलेसम्म मेरो किर्या गरेन बा। मेरो अहिलेसम्म यसले मेरो हातबाट किर्या गरेन, आफ्नो हातबाट किर्या गरेन। मैले त सानै छ सोचेको थिएँ, मैले यसलाई देखेकै थिएन। आज यो जन्मेर यत्रो हुँदाखेरि पनि मेरो खोजी गरेन अहिले। अहिलेसम्म खोजी किन गरिने तैँले? तेरो हातबाट मैले पिण्ड पाएन बा, तैँले मेरो खोजी गरिनै। मैले मेरो नाबालक बच्चा छ सोचे, अब त ठुलो भई त तैँले किन गरिनै? अय्या अय्या, छाती पोल्यो, छाती पोल्यो बा, घुँडा दुख्यो, घुँडा दुख्यो, हात दुख्यो। त खाली आए, म भोकै थिएँ त खाली किन आए? मलाई रोटी ल्याइदिनै, मलाई भाजी ल्याइदिने, हरियो साग, खिर खाने मन छ मलाई, दही खाने मन छ मलाई, खिर खाने मन थियो, अलिकता यति खिर बनाएर ल्याइदिए। आमालाई ल्याइनै, आमालाई ल्याइनै। आमाले कठै त्यहीका पनि हात गोडा दुख्यो भन्छ, ढाड दुख्यो भन्छ, त्यहीको टाउको दुख्यो भन्छ। आमाको विचार गरे, आमालाई ल्याइनै, आमालाई विचार गरे, आमालाई किन ल्याइनै, त एक्लै किन आए? मलाई खिर ल्याइदिनै, तेरी मम्मीको हातबाट, आमाको हातबाट मलाई यति खिर पकाएर ल्याइदिए, यति मलाई खिर बनाएर ल्याइदिए, लाटै बोल्दिनै, बुवा भन्दिनै। मैले नाबालक बच्चा छोडेर गएँ त एका हातबाट मलाई किर्या गराइदिए, मलाई तीर्थ लग्दिए, एका हातबाट मलाई किर्या गराउने कि नै? मैले एका हातबाट पिण्ड पाएको छैन, मैले यसलाई देखेन, यसलाई मैले त्यत्रो छोडेँ, आमालाई ल्याएनौ, आमालाई ल्याइदे, म आमासँग भेट गर्ने हो, आमालाई ल्याइदे। ल एक हातबाट किर्या गरे बा, मलाई किर्या कहिले गर्ने भन, मलाई पिण्ड कहिले दिने, मलाई खिर ल्याइदे, आमालाई ल्याइदे, आमालाई हेर्ने छे, आमालाई ल्याइने। दाइ आएन, एक्लै किन आइ त? ठुलो आएन, जेठो आएन, जेठो खै, जेठो आएन। ल कान्छा यो त यसलाई मैले नदेखेकै अहिले यत्रो भयो, मेरो खोजी गरेन, मलाई त्यति दुःख लागेको छ, मलाई दुःख धेरै लागेको छ। यसले मेरो किर्या गरेन, बुवाको किर्या गर्छु भनेन, यसले एक हातबाट पिण्ड पाएन। ल ल यो खाए, मेरो किर्या गरिदिए, मलाई पार लगाइदिए, तीर्थ लगेर आमालाई ल्याइदिनु, आमा ल्याएका दिन यति मलाई खिर ल्याइदिए।
दर्शकबिन नमस्कार। अहिले हामीले दृश्य चाहिँ देखाइराखेको थियौँ। वो दृश्य चाहिँ उहाँ चाहिँ बुवा हुनुहुन्छ। बुवा चाहिँ आफ्नो पितृ बोलाउन आउनुभएको थियो। विशेष गरेर बुवाको प्रतिक्रिया के छ, उहाँलाई कस्तो लाग्यो हामी सोध्नेछौँ। बुवा सर्वप्रथम नमस्कार।
नमस्कार।
हजुर, कहाँबाट आउनुभयो यो रितु माता गाउँमा?
टिकापुरदेखि आएको।
टिकापुरबाट आफ्नो पितृ बोलाउन आउनुभयो।
हजुर, पितृ बोलाउन।
हजुर।
अनि तपाईँलाई कस्तो लाग्यो त?
राम्रो लाग्यो होइन।
ठ्याक्कै के भन्नुभयो माताले?
साँच्चै अब चाहिँ पितृ चाहिँ बुवा चाहिँ रिसाउनु भएको रहेछ।
हजुर
अब बुवा बितेको धेरै वर्ष भयो, हामीले चाहिँ बुवाको क्रिया पनि नगरेको।
हजुर हजुर
त्यसले गर्दाखेरि अब के हो कस्तो हो बुवालाई सोधौँ न त भनेर आएको।
हजुर,
रिसाउनु भएको रहेछ पहिला त सुरुमा, बल्ल तल्ल आएर
बल्ल तल्ल आउनुभयो, बल्ल तल्लै आउनुभयो, धेरै बेर टाइमै लाग्यो जे होस्।
मतलब पितृ पनि रिसाएर आउनुभयो।
रिसाएर आउनुभयो।
पितृ पनि मतलब रिसा। अब यस्तो छ, हामीले केही दिन अगाडि पनि माताको भिडियो हामीले लगाएका थियौँ।
हजुर।
हजुर।
धेरै मान्छेहरूले यस्तो कुराहरू फेक हुन्छ, विश्वास हुँदैन भन्ने पनि लाग्छ। तर हामीले त अब थुप्रै गाउँमा जो पनि पहिलाबाट गरिआएका मान्छेहरू त विश्वास गर्छन् यो विषयमा।
हजुर हजुर।
अब यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
नै अब विश्वास त सबैको चाहिँ हो होइन, विश्वास नभएर साँचो नै हुन्छ।
माताले भनेको कुरा साँचो नै हुन्छ।
किनभने हामीले पनि अहिले प्रत्यक्ष चाहिँ त्यहाँ भयौँ त, बुवा चाहिँ रिसाएर आउँदै आउनु भएन।
हजुर हजुर
पछि अन्तिममा हामीले धेरै चाहिँ पुकार गऱ्यौँ होइन, ल यस्तो चाहिँ हामीबाट गल्ती भएकै हो अनि भनेर भन्दाखेरि पछि अब भन्नुभयो यस्तो यस्तो मेरो चाहिँ क्रिया गरिदिनु।
हजुर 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 चाहिँ छोरी
म छोरी हो, ऊ मेरो भाइ हो, म छोरी।
खासमा विशेष गरेर अनि पितृ जो छन् बुवाबाट रिसाउनु भएको कि छोरीबाट नै, छोराबाट रिसाउनु भएको कि छोरीबाट?
छोराबाटै, अब छोराबाटै रिसाउनु भयो। अब म पनि
हामीले अब
हजुर हजुर
त अब 2-2.5 वर्षको थिएँ, भाइ त झन् जन्मेकै थिएन।
क्रिया गर्ने
ए सानै हुँदा बित्नु भएको थियो।
हजुर। म सानै हुँदा ऊ पेटमै थियो, 6-7 महिनाको थियो।
लगभग भनेपछि अहिले कति वर्ष भयो
अनि
लगभग 54 वर्ष भयो अहिले।
हजुरको? 54 वर्ष पछाडि पनि तपाईँ यसरी पितृ बोलाउन आउँदा चाहिँ उहाँ पितृलाई बोलाएर माताले चाहिँ कुरा गराइदिनु भयो हजुर।
हजुर हजुर, पितृलाई खोजी भयो जे होस् 54 वर्ष भए पनि अब जे होस् पितृलाई खोज्नै पर्ने रहेछ, मान्नै पर्ने रहेछ भन्ने अलिकति अनुभव भयो।
कुरा गराइदिनु भयो।
हजुर। यहाँ अब थुप्रै मान्छेहरू पनि आइराखेका छन् होइन पितृ बोलाउन।
हजुर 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 हजुर,
अब यो भिडियो हेरिराख्ने अन्य दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? मतलब यहाँ आउँदा राम्रो हुन्छ त आफ्नो?
अब राम्रो हुन्छ।
राम्रो हुन्छ, सबभन्दा आफ्नो मनको सन्तुष्टि हो होइन।
हजुर
अब हामीलाई त खुसी लाग्यो, हामीले त यत्रो वर्षपछि बुवाको चाहिँ त्यो सुन्न पाइयो भनौँ न, उहाँको गुनासो के छ कस्तो छ त्यो सुनेर अब त्यही अनुसार हामी अगाडि बढ्ने होइन बुवाको चाहिँ।
हजुर। दिदी पनि खुसी हुनुहुन्छ।
हजुर हजुर, खुसी छु।
हस्,
त्यो त अब एकअर्कालाई
धन्यवाद।
धन्यवाद छ हजुरलाई।
भरोसा हो, विश्वास हो सबभन्दा ठुलो कुरा।
हजुर
अब जसले विश्वास गर्यो उसलाई कुरो लाग्ने हो क्या, लागु हुने हो।
हजुर
विश्वास नगर्नेलाई केही पनि हुँदैन।
हजुर।
हरेक कुरामा सबभन्दा ठुलो कुरा विश्वास हो।
हस् हस्, धन्यवाद छ।
हस्।